नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामी कार्यक्रम समृद्ध कृषिमा कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा जुट्ने गर्दछौँ। हामीले कृषि अन्तर्गतका हरेक विषयहरू, पशुपालनका विषयहरू, सँगसँगै कृषि वन, कृषि वातावरणका कुराहरू, कृषि पर्यटनका कुराहरू लगायत कृषि क्षेत्र अन्तर्गतका हरेक विधाहरूलाई उत्तिकै महत्त्व दिँदै गर्दा हामीले विशेषतः आजको श्रृङ्खलामा चाहिँ कृषि वनको कुराहरू गर्दैछौँ। पशुपालन व्यवसाय नेपालको धेरै किसानहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ आम्दानीको स्रोत अथवा जीविकोसँग प्रत्यक्ष सहभागी भएर आएको क्षेत्र पनि हो। पशुपालन क्षेत्रमा कुनै न कुनै तवरबाट चाहिँ धेरै नेपालीहरू लागेका छन्, धेरै घर परिवारहरू आश्रित भएका छन् आज पनि। र हामीले पशुपालन व्यवसायलाई थप व्यवस्थित र व्यावसायिक बनाउन के गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्दर्भ पछिल्लो समयमा चाहिँ ठुला ठुला फार्महरू पनि नेपालमा दुग्ध पर्यटनको लागि अथवा जुन मासु पर्यटनको लागि अथवा पशु पन्छीको रूपमा पनि विभिन्न पालन गर्दै गर्दाका विषयमा चाहिँ हामीले घाँस खेतीलाई आधारित भएर चाहिँ पशु पन्छी पालन गर्दै गर्दा हुने फाइदाहरू, यसको दिगो व्यवस्थापनका कुराहरू र त्यसबाट हुने प्रतिफलमा चाहिँ विशेष गरी गुणस्तरीयता र कम लागतका कुराहरूलाई पनि हामी सन्दर्भ पटक पटक जोड्ने गरेका थियौँ र आज पनि हामी यही नै विषयलाई सूक्ष्म तरिकाले उठाउँदैछौँ। अर्थात् विकल्प चाहिँ छन् है, नेपालमा पनि विभिन्न खालका घाँसका प्रजातिहरू छन् र यसलाई व्यवस्थित रूपमा चाहिँ सुरुवात गरेर हामीले पशुपालन व्यवसाय गर्ने हो भने त्यसबाट हुने फाइदाका कुराहरूलाई मध्यनजर गरेर चाहिँ यो विषयलाई हामीले नजिकबाट उठाउने प्रयास गरेका छौँ। आज हामीसँग करिब करिब 3 दशक अर्थात् 30 वर्षदेखि चाहिँ वनको क्षेत्रमा, कृषि वनको क्षेत्रमा काम गर्नुभएका रामप्रसाद गौतमलाई हामीले स्टुडियोमा निम्तेका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ र उहाँसँग आज हामीले नेपालमा घाँस खेतीलाई व्यवस्थित र व्यावसायिक कसरी गराउन सकिन्छ एउटा पाटो, अर्को पाटोबाट चाहिँ हाम्रा विभिन्न घाँसका प्रजातिहरू छन्, हामीले पहिलादेखि नै प्रयोग गरेका घाँसका प्रजातिहरूलाई पनि संरक्षण गर्दै प्रबन्धन गर्दै हाम्रा नयाँ प्रजातिहरूलाई समेत र व्यावसायिक रूपमा चाहिँ पशु पन्छी पालन गर्दै गर्दा साँच्चीकै हामीले घाँसबाट पनि पोषण दिँदै गर्दा चाहिँ के कस्ता घाँसहरू चाहिँ नेपालमा भित्रेका छन् र के कस्ता घाँसहरू लगाउनुपर्छ, यो मिश्रित रूपमा चाहिँ कोसे अकोसे घाँस भन्ने गर्छौँ र हामीले यसका प्रजातिहरू नेपालमा के कस्ता आएका छन् र कसरी चाहिँ प्राप्त गर्ने, कहाँबाट प्राप्त गर्ने भन्ने खालको विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। रामप्रसाद गौतम यसका जानकार व्यक्ति र लामो समयदेखि यसै क्षेत्रमा काम गर्नुभएका व्यक्ति पनि हुनुहुन्छ। हामी त्यसैले उहाँलाई निम्त्याएका छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत पनि गरिहाल्छौँ। गौतम सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, एकदम ठिक छ,
सर आराम हुनुहुन्छ है? 30 वर्षदेखि निरन्तर रूपमा यसै क्षेत्रमा लाग्नु भएको छ र यहाँको अभियान अझै चल्दैछ है, देशैभरि चल्दैछ।
एकदम एकदम चलिरहेछ सर। घाँसको क्षेत्रमा अब राम्रैसँग चलिरहेको छ। जुन विगत हामीले 25-30 वर्ष अगाडि जुन अवस्था थियो त्यो अवस्था चाहिँ परिवर्तन हुँदै आएको छ। दिनानुदिन चाहिँ तपाईँको परिवर्तन यो मानेमा भएको छ कि जनसङ्ख्या वृद्धि भइरहेको छ। नेपालको जमिन जुन भूभाग चाहिँ त्यो तन्किएको छैन, जमिन चाहिँ त्यति नै छ। अनि भूभाग नतन्किने भएपछि त केही त गर्नु पर्यो। र अहिले पछिल्लो चरणमा अधिकांश युवाहरू विदेश पलायन भएर पनि जमिनहरू बाँझा बसेका छन्। अनि जमिन बाँझा बसिसकेपछि त तपाईँहरूले कृषि कर्म त गर्ने कुरा भएन। त्यसो भएको हुनाले अब जो विदेश गएर फर्किने मान्छेहरूले चाहिँ अहिले अलिकति कृषि कर्ममा सुरुवात गर्न लाग्नु भएको छ। कृषि कर्ममा पनि विशेष गरेर पशुपालन होइन, तपाईँले अहिले पृष्ठभूमिमा नै उठाइसक्नु भएको छ, पशुपालन गर्न सुरुवात गर्नुभएको छ। पशुमा पनि विशेष गरेर बाख्रा र व्यवसाय रूपमा गाई पालन र यता कतै भैँसी पालनहरू पनि सुरुवात भएका छन् होइन।
हो,
अब यी पशुपालनहरूका लागि चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भन्दा घाँस हो। हाम्रो जस्तो देशमा, हाम्रो जस्तो भौगोलिक वातावरण भएको ठाउँमा महत्त्वपूर्ण पाटो चाहिँ घाँस हो। विदेश बसेर आउने साथीहरूलाई के लाग्दो रहेछ भने विदेशमा चाहिँ अलिकति सिस्टमेटिक ढङ्गले चलेको हुनाले त्यहाँ चाहिँ त्यहाँको लागत कम हुन्छ, दानाहरूमा विभिन्न कुरामा लागत कम हुने भएको हुनाले दाना बढी प्रयोग गरेको, हरियो घाँसलाई भन्दा बढी चाहिँ दानाहरूमा सुक्खा पदार्थहरूमा बढी प्रयोग गरेको त्यो देखेर बुझेर युट्युबहरूमा हेरेर आउने दाजुभाइहरूलाई चाहिँ अनि यहाँ पनि त्यसरी पशुपालन गर्ने उहाँहरूको चाहिँ सोच बनेको हुन्छ। तर बिल्कुलै त्यो तरिका चाहिँ हाम्रो नेपालको सन्दर्भमा त्यो चाहिँ लगभग मैले भन्दा गलतै हो। किन गलत हो भन्दा तपाईँको पशुपालन व्यवसायलाई त लागत त बढ्ने भयो, लागत बढ्ने बित्तिकै किसानको इन्कम त बढ्दैन होइन। उसले त्यो पशुले त घाँस खाँदा दिने दुध पनि त्यति नै, घाँस खाँदा पाउने मासु पनि त्यति नै हो भने त्यहाँ चाहिँ तपाईँको यो महँगो दाना खुवाएर त चाहिँ त्यहाँबाट त इन्कम बढ्दैन। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा हाम्रो जस्तो भूगोल भएको देशमा चाहिँ तपाईँको के हो भने विशेष गरेर घाँसमा आधारित पशुपालन गर्नुपर्छ। घाँसमा आधारित पशुपालन गर्नका निम्ति कृषक दाजुभाइहरूले के गर्नु पर्यो भने सकभर त हामीले हैसियत बिग्रेको जग्गा भन्छौँ, जुन जग्गामा तरकारी बाली अन्न बाली हुन्छ त्योभन्दा बाहेकको जग्गामा हैसियत बिग्रेको जग्गामा चाहिँ घाँस खेती गर्नु पर्यो। अब जग्गा त बाँझै छ होइन, सबै जग्गा बाँझो छ भने त सबै ठाउँमा घाँस खेती गर्दा केही फरक परेन होइन। अब घाँस खेती गर्दा पनि तपाईँको त्यो घाँस खेती गर्ने तौल र तरिकाहरू छन्। जस्तै पहिलो तरिका चाहिँ डाले घाँसहरू लगाउनु पर्यो होइन, पहिलो रोमा डाले घाँसहरू लगाउनु पर्यो। डाले घाँसमा पनि तपाईँको कोसे र अकोसे घाँसहरू लगाउनु पर्यो होइन। कोसे घाँस र अकोसे घाँस चाहिँ डाले घाँस उहाँहरूले लगाइसकेपछि त्यसको बिचबिचमा चाहिँ तपाईँको बहुवर्षीय टाइपको भुइँ घाँसहरू लगाउनु पर्यो। बहुवर्षीय जुन एकचोटि लगाएपछि 5-10 वर्ष हुने घाँसहरू लगाउनु पर्यो। त्यसपछि तपाईँको त्योबाट नै खाली रहेको जग्गामा चाहिँ हामीले सरा अथवा स्लिप भन्छौँ, त्यो चाहिँ अब ठ्याक्क आजभोलि किसान दाजुभाइहरूले बुझ्ने चाहिँ सुपर नेपियर भन्दै भने उहाँहरूले बुझ्नुहुन्छ। तर नेपियरका पनि धेरैवटा जात छन्, विदेशमा त धेरै विकसित भइसकेका छन्। हाम्रो नेपालमा चाहिँ कुन कुन ठाउँमा हुन्छ भनेर त्यो परीक्षणकै रूपमा छ धेरैवटा जातहरू होइन। तर सुपर नेपियरसम्म CO3, CO4, super Napier यिनीहरू चाहिँ राम्रा छन्। त्यसपछि सुम्मासेटरिया, पासपालम, मुलाटो यिनीहरू चाहिँ राम्रा छन्। यी घाँसहरू त्यो बिचहरूमा लगाउने। अब त्यति गर्दा नि किसान दाजुभाइहरूलाई चाहिँ मैले अहिले तिनवटा भने, एउटा डाले घाँस भने, एउटा बहुवर्षीय घाँस भने, त्यो पनि कोसे र अकोसे हुने भयो। अर्को चाहिँ सराबाट प्रसारण गर्ने घाँसहरू भने जुन नेपियर अन्तर्गत पर्ने, यो तिनवटाले पनि घाँस चाहिँ पर्याप्त नपुग्न सक्छ किसान दाजुभाइहरूलाई। र उहाँहरूले सिजनेली घाँसहरू लगाउने, जस्तै हिउँदे सिजनको लागि असोजबाट सुरु गरिन्छ, आवश्यकता अनुसार सुरु गर्ने हो। असोज, कार्तिक, मुसिर, पुस, माघ, फागुनसम्म लगाउन सकिने भयो जुन हिउँदोको सिजनको लागि। अब बर्खाको सिजनको लागि चाहिँ फागुनबाट सुरु गरिन्छ, फागुनदेखि तपाईँको भदौसम्म। यो प्रकारले चाहिँ किसान दाजुभाइहरूले घाँस लगाउनु भयो भने मलाई लाग्छ उहाँले गर्ने पेसा व्यवसाय कत्रो हो। उहाँले भैँसी पाल्ने भने कतिवटा सङ्ख्यामा पाल्ने हो, गाई पाल्ने भने कति सङ्ख्यामा पाल्ने हो, बाख्रा पाल्ने भने कति सङ्ख्यामा पाल्ने हो, त्यो उहाँको सङ्ख्याको आधारमा जग्गाको भूगोल, जग्गाको बनावट हेरेर उहाँले चाहिँ त्यो घाँस लगाउन सक्नुहुन्छ। त्यसरी उहाँले घाँस लगाउनु भयो भने त्यसलाई सिस्टम मिलाएर काट्न जान्नुभयो र काट्नुभयो भने तल पुछरबाट काट्दै जाँदा सिरान पुग्दा पुछरको घाँस काट्न बितिसकेको हुन्छ उहाँको जग्गाको उहाँको भोलममा पनि भर पर्छ होइन। त्यसो हुँदाखेरि त उहाँलाई 12 महिना घाँसले आवश्यकता परेन होइन। अब यहाँनिर रहन्छ सिँचाइ र मलजलको कुराहरू पनि रहन सक्छ। अब मलजल भएन भने त आउँछ के? सबै कुरालाई मलजल त आवश्यकता पर्छ, तर घाँसका निम्ति चाहिँ तपाईँको त्यत्रो रासायनिक मल किन्न पर्ने अथवा किनेरै मल हाल्न पर्ने कन्डिसन चाहिँ छैन। घाँस उत्पादन हुन्छ, पशुले खान्छ, पशुले गोब्र्याएको त्यही मल चाहिँ त्यो जमिनमा हाल्यो भने घाँसलाई मल पुग्छ, घाँसको लागि मल किन्नु पर्दैन। मात्रै उहाँले आफ्नो पशुले दिएको मललाई व्यवस्थापन गरेर त्यो घाँसमा प्रयोग गर्यो भने पुग्यो होइन। अब जलको कुरा आयो सिँचाइ। अब सिँचाइको हकमा चाहिँ तपाईँको जति रसिलो जमिन भयो त्यति घाँस उत्पादन हुने कुरामा त तपाईँ हामी मात्रै होइन, सबै सामान्य किसान पनि जानकार हुनुहुन्छ होइन। त्यसो भएको हुनाले सानो पानीको स्रोत छ भने त्यसलाई चाहिँ स्प्रिङ्कलहरू गरेर, थोपा सिँचाइहरू गरेर विभिन्न माध्यम छन्, जहाँ उपाय जहाँ समस्या हुन्छ त्यहाँ चाहिँ उपायहरू पनि निस्किन्छ। मनबाटै चाहिँ तपाईँको गर्छु भन्ने जोस र जाँगर चल्यो भने मलाई लाग्छ त्यस्ता हाम्रा सामान्य चाहिँ समस्याहरूले किसान दाजुभाइहरूलाई पिरोल्छ जस्तो लाग्दैन। अहिले धेरै किसान दाजुभाइहरू नि हामी कहाँ पानी छैन, हाम्रो सुक्खा डाँडो छ भनेर भन्नुहुन्छ होइन। मैले यही सन्दर्भमा तपाईँका विभिन्न कार्यक्रमहरूमा पनि मैले भन्ने गरेको छु कि हामीले सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 10 नम्बर जुन बडरे थुम्कामा मलाई लाग्छ असिमजी पनि एकचोटि पुगिसक्नु भएको छ।
हो।
त्यस्तो जमिन, त्यस्तो भूगोलमा पनि हामीले घाँस खेती त राम्रैसँग गरेका छौँ, किसानहरूलाई चित्त बुझ्ने गरी हेर्न रहरै लाग्ने गरी गरेका छौँ होइन।
जस्तो यहाँले अहिले भनिराख्नु भएको छ विभिन्न जिल्लाहरूमा यहाँहरूका उत्पादनहरू पुगी पनि सकेका छ र सिन्धुपाल्चोकमा स्रोत केन्द्रको रूपमा यहाँहरूले स्थापना गर्नुभएको छ र त्यहाँ आफैले बाख्रा पालन पनि सँगै गर्नुभएको छ। यहाँले भन्नुभयो एकपटक हामी पुगेका पनि थियौँ केही वर्ष अगाडि र अझै व्यवस्थित गर्दै हुनुहुन्छ होला सायद है।
एकदम सर, त्यो सरले कुरा उठाइहाल्नुभयो होइन। अब हामीले बाख्रा व्यावसायिक रूपमा बाख्रा पालन गर्न सुरुवात गरेका हौँ। किन पनि सुरुवात गरेका भन्दा त्यही घाँसलाई चाहिँ जुन चाहिँ मलको रूपमा प्रयोग गर्नुपर्छ, मल आवश्यकता हो भन्ने चाहिँ ठहराएर हामीले बाख्रा पालन गरेको। अब बाख्रा पालन व्यवसाय हामीले चाहिँ त्यति धेरै मुनाफाजनक गर्न सकेका छैनौँ होइन। अब त्यो सरसर्ती हेर्दा, तर अर्को कोणबाट हेर्दा चाहिँ के हो भने हामीले जुन उत्पादन गरेका घाँसहरू छौँ नि, जुन त्यो घाँस त हामीले बिउको रूपमा ल्याउँछौँ, त्यो सराको रूपमा ल्याउँछौँ होइन, त्यो चाहिँ एउटा मोडेलको रूपमा जान्छौँ, त्यसको लागि मलको चाहिँ त्यसले पुरा गरेको छ। हामीले बाख्रालाई चाहिँ प्राथमिकता दिनुभन्दा नि स्रोत केन्द्रलाई हामीले बढी प्राथमिकता दिएको भएको हुनाले बाख्रासँग चाहिँ त्यति धेरै हाम्रो भएको छैन।
ए
अब मैले भने हाम्रो किसान दाजुभाइहरूलाई जब उहाँहरू चाहिँ एउटा व्यवसाय रूपमा घाँस खेती गर्ने भन्यो भने घाँस खेती गर्ने बित्तिकै कुरा के हुन्छ भने घाँस खेती गर्दा पशुलाई खुवाउने भन्ने कुरो प्रष्टै भइहाल्छ होइन। त्यसैले किसान दाजुभाइहरूले तिन चारवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। मैले अघि पनि कुरा उठाएँ। त्यो कुरा भनेको चाहिँ के हो भने के, कहाँ, किन, कसरी भन्ने कुराहरू आउँछ। के भन्ने बित्तिकै उहाँले के काम गर्ने हो त्यो कुरामा चाहिँ उहाँहरू क्लियर हुनुपर्छ। कहाँ भन्दा उहाँहरूको आफ्नो ठाउँ हुनसक्छ, कति भन्दा उहाँहरूले चाहिँ क्षेत्रफल लिने क्षेत्रफल कति जग्गा हो, कतिपय किसान दाजुभाइको आफ्नै जग्गा हुनसक्छ, कतिपयले चाहिँ भाडामा पनि लिनुपर्ने हुन्छ होइन। यी आदि गरेका कुराहरू। अब लगानीको पनि कुरा आउँछ क्या, कति लगानी गर्ने भन्दा उहाँहरूको चाहिँ लगानीको सीमा पनि हुन्छ। अनि अब अहिले मैले अघि पनि भने जस्तै किसान दाजुभाइहरूले चाहिँ गरी हेर्ने ढङ्गले काम गर्नुहुन्छ, त्यो अलिकति चित्तबुद्धो कुरा छैन। किनभने गरी हेर्ने होइन, व्यवसाय रूपमा गर्ने हो। उहाँहरूले व्यवसाय चाहिँ एकदम निर्धक्क ढुक्क तरिकाले गर्नको निम्ति चाहिँ मैले अहिले भनेको के, किन, कहाँ, कसरी भन्ने कुरालाई चाहिँ एउटा चाहिँ सिस्टमेटिक ढङ्गले उहाँहरूले लेखेर एउटा प्रपोजलको रूपमा तयार गरेरै काम गर्नुभयो भने मलाई लाग्छ उहाँहरूले गर्ने व्यवसायहरू चाहिँ त्यति नोक्सानजनक हुँदैन। अब हचुवाको भरमा गर्नुभयो भने चाहिँ पक्कै पनि नोक्सानजनक हुन्छ होइन। यही कुरा गरिरहँदाखेरि विशेष गरेर मैले तपाईँलाई आजको प्रोग्राममा घाँसमा मात्रै अलि बढी केन्द्रित हुने विचार गरेँ, त्यही भएर मैले बाख्राको अनुभवलाई पनि छोडेको हो। उहाँहरूले जहाँ गर्न लाग्नु भएको हो त्यो ठाउँकोमा चाहिँ भएका स्थानीय प्रजातिहरू जे जे छन् नि ती भएका स्थानीय प्रजातिहरूलाई चाहिँ जोगाउनु पर्यो। अहिले कतिपय पछिल्लो चरणमा मैले त असिमजी तपाईँहरूका जहिले पनि अनुभवका कुरा भन्ने गरेको छु तपाईँहरूको प्रोग्राममा होइन। अहिले पछिल्लो चरणमा भएका स्थानीय घाँसहरू चाहिँ सबै काटेर फालिदिने, अनि त्यहाँबाट चाहिँ रेड नेपियर रे, शङ्कर नेपियर रे, सुपर नेपियर रे, के रे के रे विदेशमा युट्युबमा हेरेको चिजहरूलाई चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्न खोजिरहेको पाइन्छ होइन। त्यसरी चाहिँ त्यो चाहिँ तपाईँको विदेशहरूमा भएको चिज हाम्रो देशमा सबै ठाउँ भइहाल्छ भन्ने कुराहरू हुन्न। हामीले यो कुरा किन भनेको भने हामी सचेत नागरिक हो, सचेत नागरिकले अरूलाई पनि सचेत गराउनुपर्छ। किन सचेत गराउनुपर्छ भन्दा उहाँले आफ्नो भएको स्थानीय घाँसहरू मासेर बाहिरबाट पैसा तिरेर लिएर आएको चिज लगाउनु भयो, त्यो चिज सफल भयो भने त ठिकै होला, यदि त्यो चिज सफल भएन भने त उहाँ त बिग्रिनु भयो त। वा एकजना किसान बिग्रिनु भनेको एउटा एरियाको किसान सबै बिग्रिनु हो, सबैको आत्मबल घट्नु हो। त्यसो भएको कारणले पनि अनुसन्धान भएका कुरा, कतिपय कुराहरू चाहिँ नार्कले अनुसन्धान गरेका कुराहरूलाई प्राथमिकता दिनुपर्छ। र त्योभन्दा बाहेक अहिले धेरै किसानहरू पनि अनुसन्धान गर्नुभएको छ है, उहाँहरूको रेकर्डमा नहोला, त्यस्तो चाहिँ प्रमाणित नहोला, तर अनुभवका कुरालाई लिने हो भने किसानहरू धेरै अनुभवी किसानहरू हुनुहुन्छ, उहाँहरूको अनुभवलाई पनि लिन सकिन्छ। मैले किन यो कुरा जोड गरेँ भने जसले नयाँ व्यवसाय गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले चाहिँ पुराना व्यवसाय गरेका मान्छेहरूसँग बसेर छलफल गर्ने, अनुभव चाहिँ लिने, के हुन्छ समस्या त जसले काम भोगिसक्यो, समस्या भोगिसक्यो उसलाई थाहा हुन्छ नि, उसले चाहिँ यो समस्या हुन्छ है भनेर भनिदियो भने त नयाँ काम गर्ने मान्छेलाई त त्यसलाई त्यसको बारेमा चाहिँ सचेत हुन पायो। अहिले मैले तपाईँकै टिभीमा आएर 30 वर्ष यही घाँसमा काम गरेको चाहिँ अनुभवले होइन, मैले सैद्धान्तिक कुराहरू भन्दा पनि विशेष गरेर अनुभवकै कुराहरू भनिरहेको छु। किन भने भन्दा मसँग अनुभव छ।
अनुभव भएको कारणले अनुभव सेयर गर्ने हिसाबले गरेँ। जुन अनुभवका कुराहरू गऱ्यो भने किसानहरूलाई त के हुन्छ भने त्यो चाहिँ बढी सिकाइ हुन्छ होइन, त्यो चाहिँ बढी लाभदायक हुन्छ। तपाईँको व्यवहारिक र सैद्धान्तिक कुरामा गर्ने हो भने मैले घाँस खेतीकै विषयमा चाहिँ तपाईँको किताब लेखिसकेको छु। तपाईँको मेरो यही किताबको 130 पेजबाट चाहिँ उता गएर हेर्नु भने तमाम घाँसका नामहरू चाहिँ मैले राखिदिएको छु होइन, त्यो त्यहाँ हेर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको 130-40 पेजको किताबमा टोटल मैले घाँसका बारेमा मात्रै लेखाएको छु। त्यो घाँस कहिले लाउने, कसरी लाउने, कति उत्पादन दिन्छ होइन, यी आदि गरेका कुराहरूलाई जोडिदिएको छु। सँगसँगै व्यवहारिक पक्षलाई पनि मैले त्यहाँ समेट्ने प्रयास गरेको छु होइन। त्यो किताब पढेर मात्रै चाहिँ किसानले सबै कुरा गर्न सक्छ जस्तो मलाई लाग्दैन होइन। पहिलो कुरा किसानलाई पढ्ने समय पनि हुँदैन र किताबमै लेखेको कुरा मेरो मात्रै होइन, अरूले पनि लेखेका कृषिका अरू विभिन्न कुराहरू पनि किताबमै लेखेको कुराले चाहिँ व्यवहारमा सबै कुरा सल्टिन्छ, सबै कुरा त्यहाँ भने जस्तो हुन्छ भन्ने कुरा होइन। त्यसो भएको हुनाले किसान दाजुभाइले चाहिँ एउटा व्यवहारिक मान्छेहरूलाई फर्म जसले सञ्चालन गर्नुभएको छ उहाँहरूसँग सल्लाह लिएर अनि उहाँहरूले तय गर्नु पर्यो। बाख्रा पालन गर्ने हो भने बाख्रा पालनको तय गर्नु पर्यो, कति बाख्रा पाल्ने, कतिबाट सुरु गर्ने, उहाँले सुरु गर्दा कति सङ्ख्याबाट सुरु गर्ने र त्यसको 18 महिनापछिको उहाँको कति सङ्ख्या हुने हो र 5 वर्षपछि कति सङ्ख्यामा पुर्याउने हो र उहाँले वर्षमा कति बिक्री गर्ने उहाँको अपेक्षा हो होइन। त्यो एउटा चाहिँ एउटा खाका तयार गरेर प्रपोजल भनेर भनिन्छ। त्यो प्रस्तावना तयार गरिसके पछाडि चाहिँ उहाँलाई पनि त्यही प्रस्तावनामा टेकेर काम गर्नलाई उहाँलाई पनि सजिलो हुन्छ। यहाँ त्यसरी व्यवसाय गरेको पाइँदैन असिमजी।
गौतम सर, यहाँले जस्तो दुई तिनवटा कुरा गर्नुभयो, व्यावसायिक रूपमा पशुपालन गर्नेहरूलाई सुरुवातमा चाहिँ मैले के गर्दैछु, कहाँ गर्दैछु, कति लगानी गर्दैछु र त्यसबाट प्रतिफल कति लिने भन्ने कुरा यो टेक्निकल रूपमा चाहिँ जानकार हुनु पर्यो, अध्ययन गर्नु पर्यो अथवा बुझ्नु पर्यो भन्ने यहाँले महत्त्वपूर्ण विषय भन्नुभएको छ।
एकदम पर्यो।
अब पशुपक्षी पालन गर्दै गर्दा जसले घाँसमा आधारित अथवा घाँस खाने पशुपक्षीहरूको लागि चाहिँ घाँस खेती नै पहिलो विकल्प हो र यसबाट लागत घटाउनको लागि र यसबाट हुने उत्पादनको गुणस्तर पनि कायम गर्नको लागि घाँस खेती नै ठिक हो भनेर विज्ञहरूले पटक पटक भनी पनि राख्नु भएको छ। यो घाँसका कुराहरू गर्दै गर्दा अब नेपालका केही घाँसहरूको संरक्षण यहाँहरूले गर्नुभएको छ, बिउ बिरुवा आवश्यक पर्यो भने यहाँले देशैभर उपलब्ध गराउनु भएको छ। सँगसँगै केही विदेशी जातका घाँसहरूलाई पनि त्यो पनि प्रमाणित भइसकेका र नेपालमा सफल भएका जातहरूलाई चाहिँ यहाँहरूले विभिन्न जिल्लाहरूमा पुर्याउने काम पनि गर्नुभएको छ। अलिकति यो संस्थागत रूपमा किसानहरूसँग जोडिएर चाहिँ देशैभर दिएको यो सर्भिसको बारेमा बताइदिनुहोस् न, किनकि धेरै किसानहरूलाई काम लाग्छ यो विषय।
होइन, अब यही कुरामा मैले जस्तै अघि भनेकै कुरामा कतिपय किसानहरू चाहिँ नेपालको हरेक कुना कुनाबाट हामी कहाँ आइपुग्नु पनि भएको छ होइन। हामीले उहाँहरूलाई के भन्छौँ भने पहिला उहाँ आइसकेपछि हामीले चाहिँ तपाईँले के गर्न खोज्नुभएको, घाँसको बिउ लिन आउने बित्तिकै केलाई खुवाउने भनेर चाहिँ हाम्रो संस्थागत रूपमा गरिने प्रश्न हामीले त्यो यसरी प्रश्न गर्छौँ। अब कोही किसानले चाहिँ तपाईँको युट्युबमा हेरेर यो त्यो भनेर अलिक ठुल्ठुला कुरा गरेर आउनुभयो भने त उहाँसँग हामी त्यो जरुरी भएर छलफल गर्न जरुरी नै छैन, उहाँले मागेको चिज दिँदा भइहाल्यो होइन। अलिकति मसिनो ढङ्गले चाहिँ छलफल गर्ने किसानले चाहिँ आउनुभयो भने हामीले उहाँले केलाई त्यो घाँस खुवाउन खोज्नुभएको, उहाँसँग कति जग्गा छ, उहाँको कुन जिल्ला हो, त्यो कुराहरू सबै कुराहरू चाहिँ हामीले केलाएर क्लियर गरेर टिपेर होइन। अनि अब चाहिँ उहाँ अब कसैले चाहिँ के भन्नुहुन्छ भने मसँग 7 रोपनी 10 रोपनी जग्गा छ, म 500वटा बाख्रा पाल्न लागेको, मैले देखाएको छु, म गर्छु भनेर आउनुहुन्छ भने उहाँलाई सचेत बनाउने हो। तपाईँको चाहिँ 5-7 रोपनी 10 रोपनी जग्गाले 500वटा बाख्रा पाल्नलाई पुग्दैन होइन, तपाईँले चाहिँ कम्तीमा पनि यति जग्गा तयार गर्नुपर्छ, यसो गर्नुपर्छ, यसरी घाँस लाउनुहोस् भन्ने विषयमा चाहिँ हामीले उहाँहरूलाई जानकारी प्राय दिने नै गरेका छौँ। र तपाईँको जस्तै बिउ बिरुवा दिने क्रममा पनि हामीले सकेसम्म किसानलाई बुझाएर कोसे अकोसे सबै प्रकारका घाँस लैजानुहोस् भनेर हामीले उहाँलाई सल्लाह दिन्छौँ। त्यो के हुँदो रहेछ भने हाम्रो दुईवटा कुरा हो, हाम्रो संस्थाले कहाँ गर्ने, एउटा सामाजिक क्षेत्रमा काम गर्ने सोसियल पाटो भन्दो रहेछ त्यसलाई, त्यो क्षेत्रबाट कुरा मात्रै गर्दा तपाईँ र म अहिले कुरा मात्रै गर्दा चाहिँ साँच्चै सामाजिक हो कि भन्ने हुँदो रहेछ। जब त्यो बिउ केन्द्रमा बसेरै त्यो बिउको भाँडा अगाडि राखेरै बिउ अगाडि राखेर कुरा गर्दा चाहिँ किसानलाई के महसुस हुँदो रहेछ भने यिनीहरू व्यापार गर्न बसेका हुन्, यिनीहरूको व्यापारको लागि चाहिँ सबै प्रकारको घाँस मिसाएर खुवाउनुपर्छ भनेर भने हामीलाई चाहिए त एउटा घाँस राम्रो खालको घाँस दिए भइहाल्यो नि होइन, एकदम धेरै गुणस्तर भएको, एकदम धेरै उत्पादन दिने राम्रो एउटा घाँस हामीलाई दिएर पठायो भने त हामीलाई पुगिहाल्यो, किन यिनीहरूको यसरी कुरा सुन्ने भन्ने चाहिँ उहाँहरूलाई पर्दो रहेछ। तैपनि त्यो कुरा उहाँको कुरा बुझेर पनि यस्तो चाहिँ हो है, तपाईँ स्थानीय घाँसलाई जोगाउनुहोस्, घाँस लगाउँदा मिश्रित रूपमा लगाउनुहोस्, सबै प्रकारका घाँसमा सबै प्रकारको प्रोटिन हुँदैन। अझ आयातित घाँसहरूमा यो तपाईँको यो नेपियर लगायतका यी आयातित घाँसहरू छन्, यिनीहरूमा भनेको त टक्क टक्क के केमा के पाउने, कुन न्युट्रिसनको मात्रा कति पाउने, टक्क थोरै छ। त्यसले के हुन्छ त भन्दा त्यो पशु अगाउने मात्रै काम हुन्छ, त्यसले चाहिँ त्यो न्युट्रिसनको मात्रा पुरा गर्दैन। पशुपालन गर्ने किसानलाई त घाँसले तपाईँको ऊ अगाउनु पनि पर्यो होइन, उसलाई त पेटभरि हुने गरी अगाउनु पनि पर्यो, मोटाउनु पनि पर्यो, दुध दिनेलाई भने दुध दिनु पनि पर्यो। त्यसले गर्दा चाहिँ तपाईँको के छ भने यो कलिलो घाँसहरू चाहिँ पशुहरूलाई कलिलोभन्दा हल्का छिप्पिएको घाँस राम्रो। पन्छीको कुरा पनि तपाईँले गर्नुभएको छ, पन्छीहरूको लागि चाहिँ नरम घाँस, के कमलो घाँस जति छिटो काट्यो त्यति चाहिँ त्यो नरम घाँसहरू त्यसरी राम्रो हुन्छ। हामीले संस्थागत रूपमा बिउ पठाउँदा अथवा बिरुवा पठाउँदा सकेसम्म मिश्रित रूपमा पठाउने, किनभने हामीलाई त जे चिज लग्यो नि किसानले किनेरै लाने हो होइन, किनेरै लानेलाई उसको पनि राम्रो होस् भन्ने हिसाबले हो। हामीले किन पनि यो कुरा भनिरहेछौँ भने तपाईँलाई थाहै छ असिमजी, यति लामो काम गरेको संस्था प्राय बिरलै छन् होइन। हामीले के देखिरहेछौँ भने 2050-49 सालदेखि अहिलेसम्म गर्दाखेरि नेपालमा विभिन्न कुराहरूको चाहिँ एउटा चर्चा चल्छ के। जस्तै सुरुमा तपाईँको चाहिँ सिसौको चर्चा चल्यो, अनि उसको खैरको सिसौ चल्यो, त्यसपछि गएर चाहिँ तपाईँको बाँसको चल्यो, हुँदै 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 आएर पछिल्लो चरणमा किवीहरूको चल्यो होइन। अब अहिले पछिल्लो चरणमा ड्रागन फ्रुटकोहरूको चलेको छ। तपाईँले याद गर्नुहोस् अथवा समग्र किसानहरूले याद गर्नुहोस्, पत्र पत्रिकामा मिडियामा आएर यो चिज चाहिँ यस्तो है भनेर हल्ला चलेका चिजहरूले अहिलेसम्म चाहिँ तपाईँको त्यो पूर्ण गन्तव्य रूपमा पुग्न सकेको छैन। मलाई याद छ तपाईँको 65देखि 68को बिचमा चाहिँ एकदम किबी लाउने किसानहरू धेरैले किबी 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 भन्नुहुन्थ्यो। अब अहिले पछिल्लो आजभोलिको चरणमा किसानहरू किबीमा त्यति आकर्षित हुनुहुन्न। किन हुनुहुन्न भन्दा त्यो किबी उत्पादन भएर त्यो किबीले चाहिँ बजार पाएन। मैले यहाँ जोड्न खोजेको कुरा के भने यो घाँसहरूमा पनि त्यस्तै छ होइन। तपाईँको सुरुमा चाहिँ सुपर नेपियरका कुरा आए, त्यसपछि रेड नेपियर रे, शङ्कर नेपियर रे, अब यावत कुराहरू छन्, धेरैवटा चिजहरू आएका छन्। तिनले पनि कतिको सार्थकता पाउने हो। हिजो चाहिँ नेपियर NB21 नेपालमा पहिलोचोटि हुतराम वैद्यहरूले भित्राउँदाखेरि होइन त्यो चाहिँ त्यही घाँस राम्रो थियो, जुन त्यो चाहिँ 48 49 50 सालतिर NB21 भनेको गाउँतिर डाले घाँस भनेर चिन्छन् त्यसलाई, त्यो डाले घाँस नै त्यो राम्रो छ, त्यो देशभरि सबैतिर छ। त्यसमा प्रोटिन पनि छ, न्युट्रिसन पनि छ, पशुलाई अगाउँछ पनि, छिटो पनि उत्पादन दिन्छ। त्यसमा बैगुन के पनि छैन, त्यहाँ दुई तिनवटा खाले छ त्यो घाँस। त्यसको एउटा एक थरीको घाँसमा चाहिँ पछाडि हल्का झुस भएर अलिकति पशुले कम खाने हुन्छ, नत्र त्यसमा अवगुण केही पनि छैन। त्यस पछाडि हाम्रो नार्कले विकसित गरेको CO2, CO3, त्यसपछि गएर CO4, super होइन। अब यिनीहरू भनेको उत्पादन चाहिँ राम्रो छ तर प्रोटिन छैन, न्युट्रिसन छैन, भए पनि कम मात्रामा छ। त्योभन्दा पछाडि हाम्रै यहाँ हुने तपाईँको सिजनल थिन नेपियर होइन, मुलाटो, पासपालम, यी गरेका घाँसहरू त धेरै राम्रा घाँसहरू छन्। त्यो घाँसहरूमा चाहिँ किसान दाजुभाइहरूको नजर पटक्कै जाँदैन। किसान दाजुभाइहरूको नजर कहाँ जान्छ भन्दा उहाँहरूले सर्च गरेर युट्युबमा हेर्दाखेरि जे देख्नुहुन्छ त्यो नै कुरा ठिक हो भन्नुहुन्छ, त्यो कुरा चाहिँ ठिक होइन भन्ने मलाई लाग्छ। म तपाईँहरूको मिडिया मार्फतै किसान दाजुभाइहरूलाई हेर्नुपर्छ, जान्नुपर्छ, तर त्यसैको पछि चाहिँ लाग्नु हुँदैन। त्यो कति त्यसले सार्थकता पाएको छ भन्ने मलाई लाग्छ असिमजी।
निकै महत्त्वपूर्ण विषय यहाँले पटक पटक भनी पनि राख्नु भएको छ। हाम्रा नयाँ श्रोता दर्शक मित्रहरूलाई पक्कै पनि कन्फ्युजन भयो भने यहाँले पक्कै पनि परामर्श दिनुहुन्छ, त्यो पनि निःशुल्क रूपमा। हामी अन्तिम नम्बर यहाँको कन्ट्याक्ट नम्बर पनि सेयर गरौँला। अब नेपाल कृषि वन बिउ बिजन केन्द्र भनेर यहाँहरूले संस्थागत रूपमा लामो समयदेखि यसै क्षेत्रमा देशैभरि रहेका किसानहरूलाई अवेरनेस परामर्श दिँदै र आवश्यक पर्यो भने विभिन्न खालका बिउ बिरुवाहरू उपलब्ध गराउँदै आउनु भएको छ। अहिले सायद यहाँहरूले 162 भन्नुभएको थियो है, 162 प्रकारका अझै बढ्यो है।
हजुर, अहिले यो मैले किताब निकाल्दाखेरि त बढ्यो सर। यो चाहिँ तपाईँको कति भएछ भने मैले पनि ठ्याक्कै कण्ठ आएन होइन, 162 भन्दा बढेको छ, 170-80 भन्दा जति पुगेको छ होइन।
ए, त्यति प्रजातिका बिउ बिरुवाहरू उपलब्ध गराउनु भएको छ।
त्यसमा चाहिँ त्यति प्रजातिका घाँसहरू चाहिँ छन्, त्यसको बिउ बिरुवाहरू छन्। तिनीहरू भनेको चाहिँ तपाईँको के हुन्छ भने सिजन अनुसार हुन्छ र त्यो सिजन चाहिँ के हुन्छ भने अलि बढी चाहिँ घाँस लाउने सिजन भनेको चाहिँ अहिले हो है। जेठ 15 भन्दा पछाडि भदौ 15 को बिचमा यो बेलामा चाहिँ सबैभन्दा बढी घाँस लाउने सिजन चाहिँ यो बेलामा हो। यति बेला चाहिँ तपाईँको किनभने बहुवर्षे डाले घाँस र यो सराबाट स्लिपबाट लगाउने घाँसहरू लाउने सिजन चाहिँ यो बेलामा हो। किनभने त्यो घाँसको सङ्ख्या हामीसँग भएको जति अथवा हामीले थाहा पाएको जति सबै किसान लाउनुपर्छ भन्ने पनि होइन। किसानले महत्त्वपूर्ण प्रजातिहरू 8-10 वटा छानुन् र त्यसमा कस्तो होस् भने तपाईँको उत्पादन धेरै दिने, प्रोटिनयुक्त, पशुले मन पराएर खाने, यति चिज हो। यति यो चिज कुनमा कस्तो छ भनेर किसानहरूले हामीलाई सोधिदिनु भयो भने त हामीले यो यो चिज चाहिँ लगाउनुहोस् है भनेर हामीले पनि भनिदिने, सिफारिस गर्न सजिलो हुन्छ होइन। अब कतिपयले राम्रो राम्रो घाँस दिनु न भन्नुहुन्छ, अब राम्रो भनेर केलाई मान्ने होइन। अब त्यो उहाँले कसरी भने हुनुहुन्छ भने उहाँले त्यो युट्युबै हेरे हुनुहुन्छ, विदेशमा भएकोलाई हेरेर त्यही खालको नाम बिर्सिया हुनुहुन्छ उहाँले होइन। अनि त्यही खालको राम्रो भनेर त्यसलाई मान्नुहुन्छ। अनि कतिपय अब हामीसँगै भएका जस्तै तपाईँको स्टाइलो, मोलासेस होइन, डेस्मोडेम, जोइन बीज, राई, मलाई, क्लोभर यी आदि गरेका यी चाहिँ राम्रा बहुवर्षीय घाँस हुन्, सबै किसानलाई राम्रो, सबै ठाउँमा उत्पादन हुने टाइपको घाँसहरू भन्यो भने होइन त्यो त म लाउन्न, त्यो त भयो, त्यो त्यति राम्रो छैन भन्नुहुन्छ। अब उहाँले कति वर्ष काम गरेर हेरेर राम्रो छ भन्नुभयो हो होइन, थाहा छैन, किन राम्रो छैन भनेर उहाँलाई प्रति प्रश्न गऱ्यो भने उहाँले त्यो चाहिँ युट्युबमा पाएको हुँदैन क्या त्यो चिजहरू होइन, त्यस्तो हुन्छ। अब डाले घाँसमा पनि तपाईँको हेर्नुहोस्, हामीले बडर होइन, निमारो, राई खनायो, दुधिलो होइन, यी घाँसहरू छन् नि राम्रा राम्रा घाँसहरू। पहाडतिर त कुटमिरोहरू पनि हुन्छ होइन, कुटमिरोमा चाहिँ प्रोटिनको मात्रा अलिक कम हुन्छ, त्यो अलिक ठुलो रुख बनाउनुपर्छ, तर त्योभन्दा धेरै घाँसहरू छन्। अनि तिनै घाँसको कुरा गऱ्यो भने ए यो त हाम्रो गाउँतिरै छ होइन। मैले त्यही भएर स्थानीय घाँसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर मैले जोड दिएको चाहिँ त्यो, किनभने दुईवटा तिनवटा कुराहरू हुन्छ त्यसमा। भइराखेको चिजलाई संरक्षण गऱ्यो भने खुवाउन पाइयो, त्यसलाई कटिङ गर्ने तरिकामा चाहिँ सुधार गर्नुपर्छ के उहाँहरूले। त्यसको लागि त बरु तालिम लिनु पऱ्यो भने पनि लिनु पऱ्यो नि त होइन। बारीमा टन्नै घाँस छ, त्यो मासेर घाँसका बोटहरू छन्, त्यो मासेर अनि नयाँ बिउ किनेर अनि लगेर लाउनुभन्दा त त्यो भएकोलाई चाहिँ त्यसलाई तालिम दिने भन्छ कि, त्यो घाँसको बोटलाई पनि तालिम दिने हुन्छ। तालिम दिनको निम्ति तालिम उहाँले लिनु पऱ्यो, त्यो घाँसहरू जोगाउनु पऱ्यो। त्यसमा के के छ, कुन कुन न्युट्रिसन पुग्दैन, त्यो न्युट्रिसन नपुग्नेहरू चाहिँ नयाँ किनेर लिएर लगाइदिने होइन। अहिले तपाईँको राम्रो घाँसको रूपमा आएको क्यासिया सेबिया, बाँसपाते, फोडर मोरिङ्गा होइन, रक्तकमल, यी गरेका घाँसहरू चाहिँ प्रायः सबैतिर पाइँदैन, तर घाँसमा राम्रो छन्। यस्ता चिजहरूको घाँसहरूलाई चाहिँ किसान दाजुभाइहरूले लाउनु भयो भने मलाई लाग्छ तपाईँले पृष्ठभूमिमा उठाउनु भएको कुराहरू जुन पशुपालन गर्दाखेरि जति लागत लाग्छ त्यो लागत मूल्य घटाउनको निम्ति चाहिँ यो गरेका अहिले यति बेरसम्म मैले गरेका कुरा गरेको घाँसहरूबाट त्यो लागत मूल्यलाई चाहिँ घटाउन एकदम चाहिँ तपाईँको सहयोग गर्छ। यसभन्दा अगाडि पनि तपाईँले हाम्रो रामेश्वर पाण्डे सरलाई बोलाउनु भएको थियो, उहाँको कार्यक्रममा उहाँका पनि यस्तै यस्तै कुराहरू आएको थियो होइन।
हो,
मैले अघि पनि भने तपाईँको दाना खुवाउनै हुँदैन भन्ने कुरा चाहिँ होइन। दाना निश्चित मात्रामा तोकिएको मात्रामा दाना खुवाउनुहोस्, तर त्यो दाना पनि सकेसम्म लोकल बनाउँदा राम्रो हो होइन। पशुपालन गर्ने किसानहरूले चाहिँ घाँसमै आधारित पशुपालन गर्नै पर्छ। यो घाँस चाहिँ न किने अहिलेसम्म न घाँसको किनबेच भएको पाइन्छ होइन। अब त्यो धेरै समय स्टोर गरेर राख्न पनि मिल्दैन। पहाडतिर त पराललाई, खोस्टालाई, नललाई, छलीलाई होइन तपाईँको चाहिँ त्यो स्टोर गरेर राख्ने चलन हुन्छ। त्यो किनभने सुक्खा समयमा खुवाउनको निम्ति समय पनि सुक्खा अनि खुवाउने चिज पनि सुक्खा। अहिले तपाईँको पहाडतिर जानुहोस्, अब यो असार साउन भदौमा तपाईँको घाँसमाथि नै राख्ने हो पशुलाई होइन। अनि अहिले चाहिँ त्यो यो सुक्खा समयमा घाँसमाथि नै पशुलाई राख्ने। अब त्यो जुन के अरे अहिलेको बर्खा सिजनमा अनि तपाईँको सुक्खा समयमा चाहिँ त्यही सुक्खा पदार्थ माथि नै राख्ने। त्यसरी पशुपालन गरेर पनि हुँदैन होइन। पशुपालनलाई अलिकति सुधार गर्नै जरुरी छ। सुधार गर्नको निम्ति पशुपालन गर्ने किसानले छलफल अलिकति गर्नै पर्छ समय लिएर, किनभने हामी मात्रै छैनौँ होला नि त नेपालमा होइन। तपाईँको चाहिँ अहिलेको चाहिँ सरकारले स्थानीय तहमा पशु सेवा विभाग भनेर खोलेको छ प्रत्येक गाउँपालिकामा, प्रत्येक वडामा, त्यहाँ राम्रोसँग परामर्श लिनु पर्यो होइन। त्यसपछि गएर चाहिँ तपाईँको पशु सेवा विभागदेखि पशुमा काम गर्ने अरू निकायहरू पनि होलान्। हामी पनि छौँ विगत लामो समयदेखि घाँसमै पशुमै काम गरेर आएर यस्तो यस्तो किताबहरू निकालिसक्यो हामीले अनुभवकै आधारमा भने होइन।
प्राइभेट सेक्टरबाट राम्रो सुविधा दिनुभएको छ यहाँहरूले।
हामीले सकेसम्म किसानलाई हामीले लिने पैसा नै बिउको चाहिँ पैसा लिन्छौँ हामी होइन। त्यो बिउ नै हामीले पैसा तिरेरै ल्याएको भएर हामी उहाँहरू जस्तै किसानबाट बिउ कलेक्सन गरेर लिएर पैसा तिरेर लिएर आएको भएर हामीले बिउको पैसा चाहिँ लिन्छौँ। अन्यत्रको तुलनामा हामी कहाँ दुई पैसा महँगो पनि होला, तर अन्यत्रको तुलनामा हामीसँग क्वालिटी पनि छ, हामी सेवा पनि दिन्छौँ। काठमाडौँ जस्तो ठाउँमा चाहिँ तपाईँको कोटेश्वर जस्तो ठाउँमा घर भाडामा लिएर त्यहाँ चाहिँ घाँसका बिउहरू राखेर होइन नेपालभरिका किसानलाई त्यहाँ बोलाएर त्यहाँ परामर्श दिएर त्यहाँबाट दिन त हामीलाई पनि त गाह्रो होला नि नेपालको कुना कन्दर्भबाट त्यो घाँसहरू लिएर आउनुपर्छ होइन, त्यहाँ ल्याएर राख्नुपर्छ। अब घाँस जस्तो चिज सबैले लाने होइन, होइन, धान चामल भए पो एउटाले खाएन अर्कोलाई हुन्छ, अर्कोलाई हुन्छ, अन्त बिक्छ भन्नु त्यो पनि होइन। त्यो बिउ त तपाईँको बिउ भने बिउ मात्रै प्रयोग हुँदो रहेछ, अरू केही चिजमा प्रयोग नहुने हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो बिउलाई चाहिँ त्यसका जर्मिनेसनका पाटादेखि लिएर सबै कुराहरू हेर्दा दुई पैसा महँगो देखिएला। सामान्य एउटा किसानले आफ्नो बारीमा उत्पादन गरेको बिउ मसँग घाँसको बिउ छ भन्ने तुलनामा हामीसँग त्यो महँगो हुन सक्छ, त्यो स्वाभाविकै हो होइन। उहाँ किसानले उहाँको लागतमा त्यति आयो, उहाँले त्यही मूल्यमा दिनुभयो, हामीले त्यो लागतमा त्यो मूल्यमा दिन सकेनौँ। अहिले तपाईँ हेर्नुहोस्, एकदम राम्रो घाँस स्टाइल हो, यति महँगो छ, सुनभन्दा बढी महँगो छ, बिउ भने जस्तै पाइँदैन। अब सरकारले के गर्छ, त्यो बिउको सरकारी मूल्य भनेर एकदम न्यून तोकेको छ हेर्नुहोस् होइन, पाउँदैन किसानले त्यो सरकारी मूल्यमा। अनि सरकारी कर्मचारीले अथवा सरकारी संयन्त्रले चाहिँ त्यो मूल्यमा चाहिन्छ भन्छ, त्यो मूल्यमा किसानले उत्पादनै गर्न सक्दैन। हामीले त सरकारले तोकेको न्यून मूल्यको 6 गुणा बढीमा किसानसँग ल्याउँछौँ, त्यसलाई प्रशोधन गरेर हरेक कुराहरू गरेर अनि फेरि किसानलाई पठाउँछौँ। अब एउटा किसानबाट 10 किलो अथवा 50 किलो ल्याइयो बिउ भने एउटै किसानले 10 किलो 50 किलो लाँदैन। एउटा किसानले त्यो महँगो हुने बित्तिकै त कम लिन्छ, उसले आफैले त्यसलाई चाहिँ उत्पादन गर्छ होइन, बरु त्यो उत्पादन गर्नुहोस् भनेर तरिका सिकाइदिन्छौँ हामी। त्यसरी चाहिँ गऱ्यो भने पशुको लागत घटाउनलाई धेरैवटा तरिका छन्। असिमजी, हामीसँग थोरै समय होला।
गौतम सर, निकै महत्त्वपूर्ण विषय, हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब निष्कर्षमा जाउँ, के भन्न चाहनुहुन्छ आम देशैभरबाट आम किसान वर्गले र जसले यसमा चासो राख्नुहुन्छ उहाँहरूले प्रत्यक्ष तपाईँको आवाजलाई सुन्दै पनि हुनुहुन्छ?
सर्वप्रथम त म असिमजी तपाईँलाई असिम सापकोटाको नामले धन्यवाद दिन चाहन्छु। किन पनि यो धन्यवाद दिन चाहन्छु भने मलाई लाग्छ तपाईँ यो वा त्यो मिडियामा जुनसुकै मिडियामा भए पनि कम्तीमा अलिकति घाँसमा काम गर्ने अथवा चाहिँ पशुपालनमा काम गर्ने चाहिँ अलिकति किसान अगुवा भनौँ न, हामी जस्तो अगुवाहरूलाई बोलाएर तपाईँहरूको सञ्चार माध्यमबाट तपाईँहरूले एउटा जानकारी दिने गर्नुभएको छ होइन। त्यसरी जानकारी तपाईँको नेपालमा ठुला ठुला मिडियाहरू चलेका छन् होइन, ठुल्ठुला मिडिया चाहिँ तपाईँको चाहिँ यो भ्युवर्सहरूदेखि लिएर हरेक हुने मिडिया, उनीहरूले यो कृषिको कर्ममा आँट गरेका छैनन्। यो कुरामा तपाईँले आँट गरेर चाहिँ किसानसम्म चाहिँ किसानको अनुभव पुर्याउन चाहनु भएको छ। तपाईँलाई पहिलोचोटि चाहिँ म चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो मिडियालाई पनि, जुन मिडियामा हामी बसेका छौँ यो मिडिया परिवारले पनि तपाईँको कन्सेप्टलाई चाहिँ अलिकति यो कुरा ठिकै होला नि त भन्ने तपाईँको कन्सेप्टलाई स्वीकारेको हुनाले यो मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। अब अर्को कुरो भने चाहिँ आम किसान दाजुभाइहरू जुन नेपालभरिबाट हामीलाई हेरिरहनु भएको छ, उहाँ किसान दाजुभाइहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको पनि समय एकदम सीमित छ, त्यो समय माया मारेर हामीलाई हेर्नु भएको छ है, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो सँगसँगै उहाँहरूले के गर्नुभयो भने मैले पनि सकेसम्म महिनाको एउटा दुईवटा चाहिँ हाम्रो आफ्नै युट्युब न्याप्सकुलको युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा विशेष नितान्त घाँसका मात्रै कुराहरू चाहिँ मैले हाल्ने गरेको छु। लगभग 50-60 वटा चाहिँ तपाईँको भिडियोहरू भएको छ, त्यो 5-7 मिनटको 5-7 मिनटको भएको छ, किसानलाई सजिलो हुन्छ। जस्तै हामीले अहिले कुरा गर्दा गर्दै मैले भन्छु भनेको थिएँ, छुट्याएँ, ए धन्यवाद दिने बेला भए पनि भनौँ, मैले यो बिउ कसरी उमार्ने भनेर एउटा भिडियो बनाएर 5-7 मिनटको भिडियो बनाएर हालेको छु। त्यो भिडियोले धेरै किसानहरूलाई चाहिँ सहयोग पुगेको छ क्या। त्यसो भएको हुनाले हाम्रो च्यानललाई पनि हेरिदिन म उहाँहरूलाई अनुरोध गर्छु। अब हामीले क्याटलगहरू तयार गरेका छौँ होइन, www.napschool.com गएर चाहिँ उहाँहरूले क्याटलग हेर्नुभयो भने के किन कहाँ कसरी घाँसका बारेमा देख्न पाइन्छ। यति भन्दै अब मैले चाहिँ मेरो यो 30 वर्षको जुन अनुभवका कुरा होइन चाहिँ तपाईँहरूको मिडिया मार्फत नेपालभरिका किसान दाजुभाइहरूलाई मैले चाहिँ सुनाउने अवसर पाएँ। म सबैलाई धन्यवाद भन्दै धेरै त हाम्रो विदेश बस्ने साथीहरूले हेर्नुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। असिमजी, मेरो 98 5 11 59 630
यहाँको कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न। 98 5 11 59 630।
59 630। हजुर,
धेरै किसानलाई काम लाग्न सक्छ भनेर मैले फेरि पनि सेयर गरेँ। हुन्छ, हामीलाई समय दिनुभयो, हामी फेरि पनि आवश्यक पऱ्यो भने केही दिन पछाडि छलफलमा रहौँला भन्दै यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हस्, नमस्कार।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो रामप्रसाद गौतम। उहाँ नेपाल कृषि वन बिउ बिजन केन्द्रका समेत संस्थापक हुनुहुन्थ्यो र लामो समयदेखि चाहिँ कृषि वनको क्षेत्रमा, घाँसको क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले भने जस्तै हाम्रा सकेसम्म हैसियत बिग्रेका जग्गाहरू, अन्न नहुने क्षेत्रहरू अथवा पाखा जग्गाहरूमा पनि घाँस खेती गर्नु पर्यो भन्ने खालको उहाँको एउटा निष्कर्ष रह्यो र अर्को बाँझा रहेका जग्गाहरूमा हामीले व्यावसायिक रूपमा घाँस खेती गरेर पशुपालन व्यवसाय गर्ने हो भने चाहिँ त्यसले दिने प्रतिफलका कुराहरूमा पनि केन्द्रित भएर हामी छलफलमा केन्द्रित रह्यौँ। र थप जानकारी पर्यो भने पक्कै पनि उहाँसँग जोडिन सक्नुहुन्छ। हामीले पटक पटक नम्बर सेयर गरेका थियौँ अगाडि। भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।